अहिले दुईटा सदन राष्ट्रिय सभा र प्रतिनिधि सभाको व्यवस्था गरेको छ। प्रतिनिधि सभाले सरकार बनाउँछ र दुईटै सभा मिलेर संसद हुन्छ, सङ्घीय संसद, त्यसले कानुन निर्माण गर्छ। देश कसरी अगाडि बढाउने, जनसहभागिता, जनताको अधिकार, जनताको समृद्धि कसरी हासिल गर्ने, त्यता जान नदिन, त्यो संविधान जारी हुन नदिन धेरै कोसिस भयो। हामीले पराजित गर्यौं र संविधान जारी गर्यौं। संविधान कार्यान्वयन हुन नदिन, चुनाव हुन नदिन कोसिस भयो, तर हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गरिसकेका छौँ। म कास्कीवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, म यस ठाउँमा आएको थिएँ, मैले तपाईँहरूका बीचमा सम्बोधन गरेको थिएँ। मलाई खुसी लागेको छ तपाईँहरूले यहाँ यस पोखरा महानगरपालिकालाई, यस लेखनाथ महानगरपालिकालाई देशभक्तहरूको गढ बनाउनु भएको छ, प्रगतिशीलहरूको गढ बनाउनु भएको छ, वामपन्थी अग्रगामी जनशक्तिको गढ बनाउनु भएको छ। म यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। 9 महिनामा सरकार फेर्न सम्झौता हुने त्यो अवस्था अब अन्त्य गर्न पर्छ, नत्र भने नेपालमा विकास हुन सकेन। केही गर्छु भन्यो भने फटाहरू मिलिहाल्छन्, जाली झेली मिल्छन्, अनेक षड्यन्त्र हुन्छ, डर देखाउने, धम्काउने, तर्साउने, लोभ देखाउने अनेक चिजहरू हुन्छन् र अनेक षड्यन्त्रको फेरि हामी शिकार हुन्छौँ। केही गर्न खोज्यो भने फेरि त्यसलाई ढालिदिन्छ। तपाईँहरूलाई थाहा छ, म नेतृत्व गरिरहेको थिएँ सरकारको। अप्ठ्यारो अवस्थामा मैले सरकारको नेतृत्व गरेको थिएँ। तराई बन्द थियो 2 महिनादेखि, नाकाबन्दी थियो 3 हप्तादेखि। कङ्ग्रेसको नेतृत्वको सरकारले 3 हप्तादेखि भारतसँग सम्बन्ध ध्वस्त पारेर बिगारेर नाकाबन्दी लगाएको थियो। त्यो अवस्थामा म प्रधानमन्त्री भएको थिएँ। तर त्यस अवस्थामा पनि भारतसँग राष्ट्रिय हितलाई ध्यानमा राखेर व्यवहार गरियो, वार्ता गरिए र भारतले नाकाबन्दी हटायो। फेरि सामान्य अवस्थातिर फर्कियो। म भारत भ्रमणमा गएँ, नयाँ नयाँ सम्झौता राष्ट्रहितको पक्षमा गरिए। त्यसको अहिले म लामो समय लिन चाहन्न चर्चा गरेर, तर ती कामहरू गऱ्यौँ हामी अत्यन्तै सम्मानपूर्ण ढङ्गले। भन्न पर्दैन, दुनियाँ आउँछ फेवाताल हेर्न, फेवातालमा माछापुच्छ्रे कसरी टल्किन्छ त्यो हेर्न पर्यटकीय स्थल छ। हामीसँग अनेक कहाँबाट पैदा भएछ यो नेपाल, यो नेपाली, यो गोर्खा, त्यो हेर्न आउँछन्। तोपसँग खुकुरी नामका चक्कु लिएर नेपाली लड्थे, आफ्नो देश चक्कुले लडेर बनाए, खुकुरीले लडेर बनाए, तोपसँग लडेर देश जोगाए। कस्तो रहेछ नि नेपालीहरू, कहाँबाट यिनीहरूले एकीकरण थालेका रहेछन्, त्यो हेर्न पनि आउँछन् मान्छे। हामीसँग मुस्ताङ जस्ता, मनाङ जस्ता ठाउँहरू छन्, अचम्म लाग्दा ठाउँहरू जो फिल्म खिच्नका लागि दुनियाँका मान्छेहरू आउनुपर्छ, त्यहाँ आउँछन् फिल्म खिच्न। प्याराडाइज भने पनि, साङ्ग्रिला भने पनि यी ठाउँहरू हामीसँग छन्। तनहुँको मर्स्याङ्दीको छेउमा स्मार्ट सिटी बनाउने भनेको छु मैले, मर्स्याङ्दी किनारमा पारुङ टार, विमल टार आदि लगाएर चेपेभन्दा उत्तरदेखि चेपेभन्दा मर्स्याङ्दीको पश्चिमपट्टि तनहुँ र पूर्वपट्टि गोर्खा समेत मिलाएर मोडर्न सिटी हुन्छ। माथि बन्दीपुरमा पिकनिक स्पट हुन्छ। हामी विकासका हजारौं सम्भावनाहरूबाट जाँदैछौँ। सेती नदी तलबाट कसरी बगेको छ, काली गण्डकी कसरी बगेको छ, काली गण्डकी जसरी तलबाट बगेको, खोजबाट बगेको नदी पर्यटकहरूका लागि विशेष विशेष महत्त्व राख्दछ, किनभने यसरी बगेको काहीँ काहीँ छ, तर यति गहिरोमा सबभन्दा यति गहिरा खोज छैन। सबैन मैले भनेको छु, केरुङबाट काठमाडौँ, काठमाडौँबाट पोखरा रेल आउँछ, पहिले पनि मैले भनेको छु। अब त्यो दिन धेरै टाढा छैन, सर्वे हामीले सुरु गराउँछौँ रेलको लाइन बिछाउने गरी। तपाईँहरूलाई थाहा होला, अब तपाईँहरूलाई अनुमान होला, यस चुनावभन्दा पछि यस देशमा वामपन्थी सरकार बन्यो भन्यो, कम्युनिस्ट सरकार बन्यो भन्यो, त्यसपछि रेल बन्यो भन्यो, रेल कुद्यो कुद्यो, यो तपाईँहरूलाई थाहै छ। अब कसैले रोक्न सक्दैन।
आत्तिएका छन्, कराएका छन् कोही। मैले सुने नेपाली कङ्ग्रेसले केही काम पाएनछ, उजुर हालेछ निर्वाचन आयोगमा, सुनेको मैले, मलाई धेरै जानकारी छैन। निर्वाचन आयोगमा काङ्ग्रेसले उजुर हाल्यो अरे केपी ओलीले आचार संहिता उल्लङ्घन गर्यो भनेर। केपी ओली संविधान र कानुन मान्ने मान्छे हो। संविधान सभाले बनाएको कानुनको बनाउने भूमिका कसले खेल्यो? हामीले खेल्यौँ। त्यसलाई जारी गर्ने भूमिका कसले खेल्यो? हामीले खेल्यौँ। अगुवाई हामीले गर्यौँ। त्यसको कार्यान्वयनको जोड हामी गरिराखेका छौँ। त्यस अन्तर्गत कानुन हामी बनाइराखेका छौँ। कानुनको राज हुनुपर्छ हामी भनिराखेका छौँ। लोकतन्त्र ढाँट्ने छल्ने व्यवस्था होइन, कानुनी राज हो, शान्ति सुव्यवस्था हो, सुशासन हो। त्यसकारण हामी कानुन उल्लङ्घन गर्ने शक्ति होइनौँ र म कानुन उल्लङ्घनकर्ता पार्टी होइन, कानुन मान्ने पार्टीको, आचार संहिता मान्ने पार्टीको अध्यक्ष हुँ। मैले भनेको थिएँ शेरबहादुर देउबा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर। नेपाली काङ्ग्रेसले आपत्ति जनाएर पत्र लेखेछ यस्तो भन्न पाइन्छ भनेर। म ज्योतिषी हो र शेरबहादुर 7 वर्ष हुन्छन् भन्दै हिँड्ने, दक्षिणा चाहियो मलाई। मैले दक्षिणा खोजिया हो र? मैले त राजनीति भनेको। नेपाली कङ्ग्रेसले थाहा पाए हुन्छ। अब ज्योतिषीले बनाउने कुरा घरैमा बनाओस्, जनताले अब नेपाली काङ्ग्रेसलाई बनाउनेवाला छैन सरकार। यो आचार संहिताको उल्लङ्घन होइन, यो सत्य राजनीतिक विश्लेषण भनेको। अब पुसबाट उता नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदैन यस देशमा, सबैले थाहा पाए हुन्छ। अलिक सुनिएन भने माइकको छेउमा मुख लगेर भन्छु म। पुसदेखि उपरान्त अब यस देशमा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार हुँदैन, वामपन्थी सरकार बन्यो बन्यो। आचार संहिता विपरीत कसरी हो? उहाँहरूलाई दुःख पर्दा म खुसी भएको छु भनेर भने भएदेखि अर्काको दुःखमा रमाउन पाइन्छ भन्ने कुरा हुन्छ। मैले तपाईँहरू दुःखी हुनुहुन्छ होला, मलाई पनि दुःख लागेको छ, सेयर गर्छु भने आचार संहिता विपरीत हो। नेपाली कङ्ग्रेस अरू कुरा बिर्स्यो, उसले राजनीति बिर्स्यो, अब अधिनायकवाद ल्याउने भए कम्युनिस्टहरूले भन्छ। अधिनायकवाद होइन, हामी लोकतन्त्र ल्याउँछौँ। यस ठाउँमा रोजगारीका अवसरहरू सिर्जना गर्छौँ, कृषिको आधुनिकीकरण गर्छौँ। जिल्ला जिल्लालाई हामीले, प्रदेश प्रदेशलाई हामीले super zone, zone, pocket area र ब्लक एरिया भनेर कृषिको आधुनिकीकरणका कुरा गरेका छौँ। योजनामा राखेका छौँ, कार्यक्रममा राखेका छौँ, बजेट छुट्याएका छौँ र त्यसरी अगाडि बढ्दैछ। काशी जिल्ला पनि एउटा सुपर जोनमा परेको छ। के को सुपर जोन हो? तरकारीका लागि सुपर जोनमा। यहाँको तरकारी मरुभूमिका देश अरबहरूमा आधुनिक ढङ्गले तरकारी खेती गरेर अरबका देशहरूमा बेच्ने हो भने कति फाइदा हुन्छ आधुनिक ढङ्गले गर्ने हो भने। त्यसै गरेर अरू विभिन्न सुपर जोनहरू बनाउन सकिन्छ फलफुलका लागि। पोखराको सुन्तला उहिले प्रसिद्ध थियो, पछि सुन्तला मासिँदै गयो। फेरि हामीले माटोको सुधार र अरू प्रबन्ध, औषधिहरूको प्रबन्ध गरेर यहाँका स्वादिष्ट सुन्तला जो सुन्तलाको पोखराबाट परिचित थियो त्यसलाई पुनर्स्थापित गर्न सक्छौँ।